आजदेखि विक्रम सम्वत 2083 सुरु भएको छ। नयाँ वर्षलाई देशभर उत्साह, उमङ्ग र नयाँ सुरुवातका रूपमा एक आपसमा शुभकामना आदान प्रदान गर्दै हौसलाका साथ मनाइँदैछ। नेपालमा वैशाख 1 गतेलाई विक्रम सम्वतको पहिलो दिनका रूपमा परम्परागत रूपमा नयाँ वर्ष मनाइँदै आएको हो, जुन सूर्यको गतिसँग सम्बन्धित एक प्राचीन सम्वत प्रणाली पनि हो। आज सूर्यले मीन राशिबाट मेष राशिमा प्रवेश गर्ने दिन भएकाले यसलाई मेष संक्रान्ति पनि भनिन्छ, जससँगै नयाँ वर्षको सुरुवात हुने धार्मिक तथा खगोलीय मान्यता रहेको छ। नयाँ वर्षको अवसरमा मानिसहरूले विगत वर्षको समीक्षा गर्दै असफलताबाट सिक्ने र आगामी दिनका लागि नयाँ लक्ष्य तथा योजना बनाउने परम्परा रहिआएको छ। आज बिहानै स्नान गर्ने, घर आँगन सफा गर्ने, मठ मन्दिरमा पूजा आर्चना गर्ने, मिठो खानेकुरा खाने र आफन्त तथा साथीभाइसँग भेटघाट गरी शुभकामना साटासाट गर्ने चलन रहेको छ। यस अवसरमा राष्ट्रपति रामचन्द्र पौडेल, उपराष्ट्रपति रामसया प्रसाद यादव लगायत विशिष्ट व्यक्तिहरूले शुभकामना सन्देश जारी गर्दै देशमा शान्ति, समृद्धि र विकासको कामना गरेका छन्। साथै विश्वभर रहेका नेपालीहरूले पनि नयाँ वर्षलाई विशेष पर्वका रूपमा उत्साहपूर्वक मनाइरहेका छन्। देशका विभिन्न भागमा सांस्कृतिक कार्यक्रम, मेला तथा पर्वहरू आयोजना भइरहेका छन्। भक्तपुरमा आज बिचका जात्रा विशेष रूपमा मनाइन्छ भने तराई क्षेत्रमा सहलेस फूलसँग जोडिएको सांस्कृतिक महत्व पनि रहेको छ। समग्रमा नयाँ वर्ष 2083 ले नेपाली समाजमा नयाँ ऊर्जा, आशा र सकारात्मक परिवर्तनको भावना लिएर आएको छ, जसलाई आत्मसमीक्षा र नयाँ सुरुवातको अवसरका रूपमा पनि लिइन्छ।